पक्का।
अलि नजिक आउनु। वा
खै म पनि गरिदिउँ। Oh my God, तातो भइसक्नु भएछ लजाएर है।
के हो यो?
हरेक कुरामा सपोर्ट गर्ने, उसँग बस्नको लागि सहज वातावरण बनाइदिने त्यो टाइपको केटा। नमस्ते, म गायिका अमृता लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले सैघाली खबर र सैघाली खबरलाई सेयर, सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much.
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना यहाँहरूको साथमा। अनि आज मेरो साथमा गायिका तथा मोडल अमृता लिम्बू हुनुहुन्छ। हामी उहाँलाई ढिलो नगरिकन स्वागत गरिहालौँ। आज उहाँसँग मजाको कुराकानी प्लस उहाँले मजाको गीत सुनाउनुहुन्छ, सो स्वागत गरिहाल्छु। नमस्कार।
नमस्ते, thank you so much.
कति राम्रो यो ब्युटिफुल भन्न त बिर्सेछु क्या,
Oh my God, त्यस्तो होइन, तपाईँ पनि एकदमै राम्री हुनुहुन्छ।
मैले तारिफ गरेँ भनेर उसको पनि तारिफ गर्नुपर्छ भन्ने सोच हो यो चाहिँ, होइन?
त्यस्तो होइन, साँच्चै हो, अघि नै वाच गरिरहेको थिएँ कति राम्री हो भनेर।
Thank you sir.
एकदम राम्री हुनुहुन्छ।
तपाईँ जति त होइन, साह्रै राम्री के तपाईँ चाहिँ।
Thank you, thank you. के खानुहुन्छ अरे के?
त्यो क्वेसन नै आएको साँच्ची के खानु?
म चक्लेट खान्छु।
चक्लेट?
ओ क्याडबरी।
कुन चाहिँ? राम्री हुनको लागि क्याडबरी चक्लेट प्लिज, हो कि होइन?
त्यो हुनसक्छ।
अरू फेरि केही केही पनि गर्नुहुन्छ होला, अब त्यो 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 नै भइहाल्यो। हाँसो पनि साह्रै राम्रो कि आज अनुहारकै बयान गर्नु पर्ला जस्तो छ।
Thank you so much, thank you, thank you.
अनि के गर्दै हुनुहुन्छ अहिले?
अहिले गीतहरू नयाँ निकाल्दैछु अनि एक दुईवटा गीत निकालेर अब भिडियो गर्ने कोसिस गर्दैछु बिस्तारै। अनि भोलि चाहिँ म युके प्रोग्रामको लागि जाँदैछु। त्यही छ अहिले चाहिँ।
अनि एक्लै एक्लै गइदिने होइन, लाने होइन सँगसँगै?
लाने हो नि, जानुहुन्छ?
मलाई होइन,
ए अनि कसलाई लानु पर्यो?
डट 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 डट
डट डट डट डट त छैन, भएको भए त लगिहाल्थेँ नि।
हुनुहुन्छ होला। अब छैन भन्ने काम त जो पनि गर्छ भने।
होइन साँच्ची हो, म कहिले पनि केही कुरा ढाँट्दिनँ होइन, साँच्चै छैन। अब खोजिदिनु पर्यो हजुरहरूले।
ओके, हाम्रो खोज्नै पर्दैन त, तल कमेन्ट आउँछ मछु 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 भनेर मजाको कमेन्ट आउँछ हाम्रो अमृताजीलाई। अनि अब भनौँ न, यो फिल्डमा आउँदाखेरि होइन स्ट्रगलका कामहरू त भइ नै हाल्छ, कहाँसम्मको सफलता चुमे जस्तो लाग्छ आफूलाई?
हजुर। अब हुन त मान्छे कहिले पनि सन्तुष्टि हुँदैन होइन, सन्तुष्टि हुनु पनि हुँदैन आफ्नो लक्ष्यमा। त्यो भएन भयो भने चाहिँ लक्ष्यमा पुगिन्छ र ठिकै छु, खासै त्यति धेरै सन्तोषजनक नभए पनि ठिकै नै छु अहिले चाहिँ मेरो लक्ष्यमा चाहिँ।
धेरै तल पनि होइन र धेरै माथि पनि आएको छैन भन्नु खोज्नुभयो
हजुर हजुर, ठिकै हो। हजुर
होइन? प्रायः कलाकार आफू जहाँसुकै भए पनि होइन, जस्तो माथि आए पनि भन्नुहुन्छ मैले गर्न अझै बाँकी छ भनेर भन्नुहुन्छ। सो हो, त्यो स्वाभाविक हो, तर हुन्छ नि एउटा लेभलमा आइसकेपछि सो म यहाँसम्म पुगिसकेको छु भन्ने कुरा त कहिले पनि गर्नुहुन्न के?
हजुर
तपाईँले पनि त्यही कुरा गर्न खोज्नुभयो?
हजुर।
ठ्याक्कै। अब गीत सुनौँ होला अब अमृताजीको, त्यसपछि बबाल बबाल कुराकानी गरौँ होला नि, के छ र होइन?
हुन्छ हुन्छ, एकदमै। यसमा शब्द सङ्गीत गर्नुभएको छ डिआर रतु दादाले र मैले गाएको छु जिबी हाङराईसँग।
मैले थोड्न भनेको छु मैले गएको छु भनेर। मजाक।
कानैमा झुम्का नाकमा फुली, बाउआमा कि प्यारी छोरी मठुली। हो कानैमा झुम्का नाकमा फुली, बाउआमा कि प्यारी छोरी मठुली। ए आकाशमा मडरिने कालो बादल झैँ, यो ज्यानलाई देखेर नहौ पागल झैँ, यो ज्यानलाई देखेर नहौ पागल झैँ। Thank you so much.
गीत पनि साह्रै मिठो के, आवाज पनि साह्रै मिठो, बोल्ने स्टाइल पनि झनै मिठो।
Thank you, thank you.
अब कतिको बयान गरिसकौँ म।
बाफ्रे, यति धेरै तारिफ नगर्नु न, म अहिले ढल्छु।
साँच्चै हो, साँच्चै हो, सिरियसली भन्दैछु। साँच्चै गीत साह्रै साह्रै मिठा मिठा गीतहरू छन्, तर आफ्नो गीतहरू हुन्छ नि एउटा बेस्ट भन्ने कोही केही छ?
हुन्छ, अब यो पनि मेरो बेस्ट गीत हो होइन। बेस्टहरू थुप्रै नै छन्, आफूले गाएको गीतहरू थुप्रै नै छन् होइन। अनि जे होस्, अब यो पनि गीत अहिले गाएको गीत पनि दर्शक श्रोताहरूले धेरै रुचाइदिनु भएको छ, पूर्वतिर देश विदेशतिर, खुसी छु।
दुखी हुनु हुँदैन हजुर,
हो,
या खुसी हुनुहुन्छ, ठिक छ। अब कुरा गरौँ न अलिकति, निकै राम्री हुनुहुन्छ, हट हट फिगर पनि छ, ओ my God. अब
thank you so much. अहिले अलिक मोटाएको छु, हजुरले चाहिँ हट देखिदिनु भयो, thank you so much.
अलिकति मोटाउनु भयो, म त ठिक जस्तो लाग्छ त फिगर त एकदमै राम्रो छ त।
पहिलाको भन्दा अलिक मोटाएको छु, तर मेन्टेन गरिरहेको छु, एक्सर्साइज गरिरहेको छु, नो प्रब्लम। अब फेरि दर्शक श्रोताहरूले स्लिम बडीमा पनि देख्नुहुन्छ मलाई चाँडै नै।
ओके, गीतहरू पनि अब आफै होइन, आफै अभिनय गर्नुहुन्छ।
हजुर
सो अभिनय गर्न गाह्रो रहेछ कि होइन, नाच्न गाउन, नाच्न गाह्रो रहेछ कि गाउन गाह्रो रहेछ?
हजुर, होइन गाउन पनि गाह्रो छ, अब प्र्याक्टिस गर्नुपर्छ, टेक लिनुपर्छ, स्टुडियोमा पनि गाह्रो छ, दुइटै पक्ष एकदम गाह्रो लाग्छ मलाई त बुझ्दाखेरि। हजुर
अब स्टेजमा गइसकेपछि सबैजना त्यति नै पर्फेक्ट हुन्छन् भन्ने पनि हुँदैन होइन। स्टेजमा गइसकेपछि कति धेरै चाहिँ के हुन्छ भन्दाखेरि जे बोल्नुपर्ने हो त्यो बोलिँदैन, के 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 भने जस्तो लाग्छ कि, अनि हातहरू काम्ने, बोलीहरू काम्ने हुन्छ नि, कहिलेकाहीँ त्यस्तो भएको छ?
हजुर हजुर, भएको छ, किन नहुने होइन। अझै पनि त्यति धेरै फुल कन्फिडेन्ट ममा छ जस्तो चाहिँ लाग्दैन, अझै पनि मैले गर्नुपर्छ थुप्रै कुराहरू होइन। एक्सपिरियन्स त धेरै भइसक्यो, त्यसले गर्दा पनि मलाई सजिलो चाहिँ सजिलै भएको छ आजभोलि स्टेज प्रोग्राममा। पहिला पहिला चाहिँ के एकदमै नर्भस हुन्थेँ म, एकदमै नर्भस भएर के बोल्नु पर्ने के बोल्थेँ, खुट्टाहरू कामेर आँखा तिरमिराएर त्यस्तोसम्म पनि भएको छ।
ओके, अब त एउटा सानो गेम खेलौँ न ल।
ल स्योर स्योर,
गेम खेल्छौँ अब चाहिँ हामी। ओके, हामी अब गेम खेल्छौँ है त। सो कतिको गेम खेल्नमा इन्ट्रेस्ट हुनुहुन्छ?
एकदमै धेरै,
बच्चा बेलामा कतिको गेम खेल्नु, विशेष के खेल्नु?
एकदमै खेल्थेँ म। खै कबड्डीहरू, त्यो गोटीहरू त्यस्तोहरू खेलिन्थ्यो। हजुर,
तर म भिन्न प्रकारको गेम खेलाउनेछु। यहाँ केटा हुनुपर्थ्यो, मेरो स्थानमा चाहिँ केटा हुनुपर्थ्यो, तब मात्र गेम खेल्न मजा आउँथ्यो। तर पनि म ट्राई गर्नेछु। सो तपाईँले मेरो आँखामा आँखा जुदाउनु पर्नेछ, कतिसम्म जुदाउन सक्नुहुन्छ आँखा झिमिकै नगरिकन?
म धेरै बेर सक्दिनँ। Okay, try try.
Oh my God, भयो भयो, यो केटी भएर चाहिँ यो के पनि भएन, यहाँ केटा हुनुपर्ने, म क्यामेरामा हुनुपर्ने, क्यामराम्यान हुनुपर्ने र क्यामराम्यान दाई चाहिँ यहाँ हुनुपर्ने थियो, अनि बल्ल मजा आउँथ्यो। तर केही छैन, तपाईँ सक्नुहुन्छ जस्तो चाहिँ लाग्यो मलाई।
सक्छु,
कहिले गर्नुभएको छ यस्तो?
गरेको छु धेरै टाइम।
धेरै टाइम गर्नुभएको छ, त्यही भएर पनि हो।
धेरै टाइम।
तर यहाँ म केटी छु त्यही भएर पनि हो होइन, कुनै फिलिङ्स आएन होइन त?
हो, त्यो त एक प्रकारको दिदी बहिनी टाइपको फिलिङ्स।
त्यस्तो भयो। तर यहाँ बोइज भएको भए सायद स्योर त्यो चाहिँ आउँथ्यो, अनि हाँसो पनि ल्याएको क्या हामीलाई। ओके, अब चाहिँ भनौँ न, तपाईँ कतिको गाली गर्नुहुन्छ?
म खासै मान्छेलाई कहिले पनि रिसाउँदिनँ, गाली पनि गर्दिनँ। म त्यस्तो खालको नेचरको मान्छे नै होइन, एकदमै सजिलो टाइपको क्या, कसैलाई त्यो गाली पनि नगर्ने, कसैलाई कम्प्लेन पनि नगर्ने, सबैले राम्रो भनौँ राम्रो भनौँ जस्तो लाग्छ क्या, कसैलाई नराम्रो कमेन्ट गर्नै मन लाग्दैन। तर फेरि रिस उठ्यो भने चाहिँ डेन्जरै रिस उठ्छ।
डेन्जर रिस उठ्छ।
हजुर,
दुईवटा गाली भनिदिनु न, सबभन्दा बढी के गर्नुहुन्छ?
दुईवटा गाली के भन्ने होला, मैले त्यसरी मान्छेलाई गाली गरेकै छैन। झुटो बोल्दा रिस उठ्छ मलाई, फ्लर्ट गर्दा रिस उठ्छ, त्यही हो। र
गाली सोधिरहेको छु नि हजुर।
इन्सल्ट गरेको मन पर्दैन मलाई र झुटो बोलेको मन पर्दैन। अब के भन्ने होला,
मन न कति धेरै गालीहरू हुन्छ नि लेडिजहरूलाई त झन् विशेष।
अब रिस उठ्दा त है अर्कै आउँछ है, त्यो चाहिँ नभनौँ, अर्कै अर्कै वर्ड चाहिँ लाउँदिनँ। रिस उठ्यो भने त म कडाइसँग रिसाउँछु।
अर्कै आउँछ,
अर्कै भनेको अब यहाँनिर दर्शक श्रोताहरूलाई त्यो सेयर गर्नु मिल्दैन, भरे इन्टरभ्यू पछि म तपाईँलाई सेयर गर्छु।
अर्कै आउँछ। ओके, अर्कै आओस्, केही छैन। अब
भन्नुहोस् होइन, ठिक छ, यो हाम्रो सक्यो, के भन्ने र गाली गर्ने। म मान्छेलाई खासै गाली गर्नै आउँदैन क्या, खासै गाली नै गर्दिनँ।
खासै गाली ओके हुन्छ नि त, ठिकै छ।
हजुर,
उहाँ गाली गर्नुहुन्न के छ र होइन, झन् कति राम्रो बानी रहेछ हेर, गाली नै गर्नुहुन्न उहाँ। फेरि राम्रो भन्दा नि फेरि उहाँ चाहिँ रिस उठेको बेलामा झप्प अर्कै बोल्नुहुन्छ।
रिस उठेको बेला चाहिँ छेउछेउमा नपरे हुन्छ अरे के।
केयर गर्नुपर्छ होइन, विचार गर्नु पऱ्यो। ओके, अब चाहिँ जस्तो कि मानिलिउँ कोही राम नामको व्यक्ति छ, केटा छ, उसलाई चाहिँ प्रपोज गर्नु पर्यो।
हजुर हजुर।
सो तपाईँ कसरी प्रपोज गर्नुहुन्छ? प्लिज क्यामरामा हेरेर।
ओके राम, तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो, मलाई माइन्ड नगर्नु ल। तपाईँलाई साँच्ची नै म एकदमै धेरै माया गर्छु पहिल्यैदेखि हो, भन्न चाहिँ खोजिरहेको थिएँ तर आज भने I'm so sorry, mind नगर्नु ल, I really love you.
यो प्रपोजले मान्नुहुन्छ त रामजी?
अब यस्तो हुन्छ, माया भनेको पाउनु मात्र ठुलो कुरा होइन नि त, गुमाउनु पनि ठुलो कुरा हो। मन परेको मान्छेलाई भनिदिँदा के हुन्छ त?
राम उनीहरू सबैले कमेन्ट गर्नु होला तल,
स्पेसली राम।
स्पेसली रामजीहरू को हुनुहुन्छ, कतिजना हुनुहुन्छ, प्लिज कमेन्ट गर्नु होला।
हजुर,
यति राम्री ब्युटिफुल लेडीलाई पाएपछि त को नाइ भन्ला र, त्यहाँ राम नभएको मान्छे पनि त्यतिकै म राम हो भनेर कमेन्ट गर्नुहुन्छ।
हेरौँ अब कति रामहरू निस्किनुहुन्छ मेरो लागि। अझैसम्म चाहिँ सिङ्गलै छु।
सिङ्गल हुनुहुन्छ है? मिङ्गल हुनु मन लाग्दैन कहिलेकाहीँ?
लाग्छ, घरबाट पनि एकदमै प्रेसर दिनु भएको छ खै किन हो यो हप्तादेखि है, बेगर बेगर भनेर है।
ए छोरी बिहे गर बिहे गर
अब केटै भेटाएको छैन त के गर्नु अरे के।
हो र? माग्नु कतिजना हुनु?
जस्ट जोकिङ, Just joking. अहिले नै बिहा त गर्दिनँ होला, अब अलि अब सक्षम भएर सबै कुराहरू अब पुरा भइसकेपछि
त्यसपछि मात्रै उहाँको बिहे गर्ने त आमा के हो के हो यो सबै कमाल चाहिँ अलिक खतरै लाग्यो क्या मलाई। हुन्छ, हामी एउटा गीत सुनौँ न, तपाईँको आवाज साह्रै मिठो छ कि गीत, सो कुरा पनि त्यत्तिकै गर्न मन लागिरहेको छ, गीत पनि त्यत्तिकै सुन्न मन लागिरहेको छ। आज मैले के गराउनु के नगराउनु म आफै कन्फ्युज भइसकेँ।
है। म पनि एकदमै धेरै एकदम फ्रेङ्क हुनुहुँदो रहेछ तपाईँ है, एकदम राम्रो लाग्यो। यसमा शब्द सङ्गीत रहेको छ भीम विष्ट सिरिज र मैले गाएको छु पुष्कर सुनुवारसँग। यसमा पनि जे होस् धेरैले मन पराइदिनु भएको छ। तिमीलाई भेटेसी आँखै सामु देखेसी मनै फेलिली मेरो मनै फेलिली, ताकी ताकी मुटुमै पिरतीको फुलले हान्यो गुलेली, टाला टुली बटुली कति राम्रै पुतली, जति हेरौ हेरौ लाग्ने पातली गाजली, टाला टुली बटुली कति राम्रै पुतली, जति हेरौ हेरौ लाग्ने पातली गाजली। Thank you.
वा, जति हेरौँ हेरौँ लाग्ने सेम गीत अनुसारको आफै मान्छे हुनुहुन्छ, आफैलाई इन्डिकेट गरेर गाउनु भएको जस्तो लाग्यो।
त्यो त खै होइन होला, खासै त्यस्तो चाहिँ होइन होला।
त्यस्तो चाहिँ होइन होला, कस्तो चाहिँ होला नि। ओके, अब कुराकानी गरौँ अलिकति। के को भन्नु, के को भन्नु, के को भन्नु, अलिकति के को कुराकानी गरौँ भन्नु भनेको अहिले।
हजुर, के को भनौँ? ए के को गर्ने अब, रमाइलो रमाइलो कुरा गरौँ न। अझै तपाईँसँग छुटेर जानु मनै छैन, यस्तो रमाइलो कुरा गर्नुहुँदो रहेछ। फर्स्ट टाइम हो यस्तो राम्रो मजाको मान्छेसँग मैले इन्टरभ्यू दिएको, साँच्चै हो।
वाह, म त भाग्यमानी छु। Thank you, thank you so much. Okay, mind गर्नुहुन्न भने एउटा किस गरौँ?
ल स्योर स्योर स्योर, पक्का पक्का।
पक्का पक्का? अलि नजिक आउनु। वाह,
खै म पनि गरिदिउँ? Oh my God, कुछ कुछ होता है।
my God, के हो यो त लप्पर लासो छ। कुछ कुछ क्या करूँ हाय, कुछ कुछ होता है।
होता है।
यो कुछ कुछ हामी पछि गरौँ न, अहिले अर्कै गरौँ। हाम्रो क्यामराम्यान दाइ आत्तिसक्नुभयो कि अब यस्तो यस्तो काम गर्नुहुन्न।
है, त्यही त
के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई अब त्यस्तो है के भन्ने र, किस त सामान्य हो नि अहिलेको जमानामा है, लजाउने कुरो होइन नि। ऊ रातो भइसक्नु भएछ लजाएर है।
दाइ लजाउनु भएको होइन? होइन रे, उहाँ लजाउनु यस्तो केटी देखेर लजाउने काम। ओके, अब अलिकति भित्री कुराहरू जाउँ होइन, के कहाँ कति कसरी भन्ने कुराहरू हुन्छ नि।
हजुर हजुर
जस्तो कि फ्यामिलीको सपोर्ट, साथ सहयोग कतिपयको हुँदैन कि यो इन्डस्ट्रीमा आइसकेपछि।
हजुर।
सो तपाईँको कस्तो छ?
सुरुवातमा चाहिँ बिल्कुलै साथ सपोर्ट थिएन।
अनि पछि चाहिँ अहिले त मलाई एकदमै फुल्ली सपोर्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ। सुरुवातमा चाहिँ एकदम गाह्रो भएको थियो, अब म्युजिक फिल्डमा आफ्नो कोही पनि आफन्त नभएको, एक्लै स्ट्रगल गर्नुपर्ने, गाह्रो छ, प्रतिस्पर्धाको जमाना छ है। अनि घर परिवारबाट पनि सपोर्ट नहुँदा चाहिँ एकदमै गाह्रो भएको थियो, तर अहिले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, सबै परिवार खुसी हुनुहुन्छ।
सबै परिवार खुसी हुनुहुन्छ। सो आफ्नो हस्बेन्ड कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
वाउ, एकदम राम्रो कुरा गर्नुभयो है। हस्बेन्ड चाहिँ बुझ्ने, माया गर्ने सबैभन्दा पहिलो कुरा त होइन, अनि हरेक कुरामा सपोर्ट गर्ने, उसँग बस्नको लागि सहज वातावरण बनाइदिने त्यो टाइपको केटा, जेन्टल। हजुर,
ओके, अहिलेको जल्दो बल्दो कुरालाई उठाएँ मैले। अहिलेको जल्दो बल्दो कुरा रहेको चाहिँ बलात्कार, बलात्कार, बलात्कार। सो यस विषयमा के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकदमै नराम्रो पक्ष हो। नेपालमा एकदमै धेरै बलात्कारको कुराहरू, बलात्कार केसहरू बढेर गइरहेछ है। एकदमै यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने यो एकदमै नराम्रो पक्ष हो। मन मिल्छ भने जे गर्नुहोस्, त्यसमा कसैको रोकछेक छैन र त्यो सानो सोचाइले पनि अगाडि के अरे अगाडि बढ्नको लागि रोक्छ के। सानो सोचाइ राख्नु हुँदैन। मन मिल्छ भने जे गरे पनि हुन्छ, तर मन नमिली नमिली करकापमा त्यो कुराहरूलाई चाहिँ गरेको राम्रो हुँदैन। र बलात्कार गर्ने मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भने एकदमै कडाभन्दा कडा कारबाही र फाँसी नै दिनुपर्छ उसलाई। त्यो गर्यो भने चाहिँ रोकथाम आउँछ होला देशमा जस्तो लाग्छ।
तपाईँको जोस् तपाईँको तर्फबाट चाहिँ हामीले त्यो कुरा सुन्न पायौँ, सो खुसी लाग्यो। अवश्य पनि त्यो हुनुपर्छ नि होइन, त्यो चाहिँ हुनुपर्छ।
हुनुपर्छ
ओके, छुट्न मन त साँच्चै छैन मलाई, तर छुट्नुपर्छ, बिदा गर्नुपर्छ है, बिदा गर्नुपर्छ भन्छ कि फेरि फेरि।
है।
अन्तिममा एउटा गीत सुनाइदिनु न हामीलाई।
अन्तिममा ओके, कुन गीत गाउने होला अरे के?
मलाई हेर्नु न यहाँ,
मेरो माया त्यो मुटुमा कतिखेर सार्यो भन न, मलाई पनि माया जालमा कतिखेर पार्यो भन न, हा कतिखेर सार्यो भन न, हा कतिखेर पार्यो भन न। यसमा शब्द रहेको थियो उमेश कालीकोटे र मैले गाएको छु लक्ष्मीराज गहतराज र यसमा सङ्गीत रहेको थियो तारा प्रकाश लिम्बू दाईको।
अहिले भर्खर सारे हो कि माया चाहिँ, अहिले भर्खर भेट भयो नि त त्यति बेला।
हजुर, भेटमा हो। केटा भए त सिधै तपाईँलाई प्रपोज राखिदिन्थेँ, केटी भएर मात्रै हो।
Oh my God, oh my God, अलि मिस्टेक भयो कि हे भगवान्, किन मलाई केटा बनाएर जन्माएनौ, यति राम्रीलाई पाउनु थियो। ह्या, यो त बोरिङ भयो, कस्तो बोर भयो कि मलाई केटा भएर जन्माउनु पर्थ्यो कि उहाँलाई केटा भएर जन्माउनु पर्थ्यो होइन?
त्यस्तो हुनुपर्थ्यो, त्यही त।
नेक्स्ट टाइम चाहिँ अलिक विचार गर्नु। ओके, सो हामी अन्तिममा छौँ। रमाइलो कुराकानी भयो, राम्री मान्छेसँग यति मिठो कुराकानी हुन पाउँदा सो म त एकदमै खुसी खुसी नै छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो इन्टरभ्यू लिइदिनु भयो, एकदमै इन्जोय भयो। Thank you so much तपाईँलाई र सैघाली अनलाइन टिभीलाई पनि एकदमै धेरै धेरै धन्यवाद र वाच गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मलाई पनि एकदमै माया गरिदिनु होला दर्शक श्रोताहरूले, यही भन्न चाहन्छु। Thank you so much.
Thank you so much, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
Thank you.